आज म तपाईँहरूलाई यो धान कसरी काटिँदो रहेछ, यो कसरी काट्दो रहेछ यो मेसिनले भन्ने कुरा चाहिँ आज म तपाईँलाई देखाउन गइरहेको छु। भने त्यहाँ अपरेटर भाइ आउँदै हुनुहुन्छ, उहाँले अब यो मेसिन चलाउनुहुन्छ, यो धान काट्नुहुनेछ र सबै यहाँ चाहिँ लडेको अवस्था छ। लडेकै भए पनि यो मेसिनले चाहिँ काट्दो रहेछ, तर अलिकति बढी समय लगाउने भनेर चाहिँ बताउनु भएको छ। अब यो मेसिन लगभग लगभग सुरु हुँदैछ। अनि भाइ एक घन्टामा कति काट्छ यो यसले? राम्रो ठाडो परेको नलडेको धान चाहिँ एक घन्टामा कति जति काट्छ होला?
एक बिघा 1.5 घन्टामा।
एक बिघामा काट्छ? ए, एक बिघा 1.5 घन्टामा काट्छ है।
नलडेपछि।
धान चाहिँ उता तल्लोबाट निस्किने हो, उताबाट त्यहाँ चाहिँ ट्र्याक्टरले थाप्छ। ल, अनि लडेको चाहिँ अलिक ढिलो हुन्छ अरे होइन? ओके, ल हामी आज अपरेटर भाइसँग कुरा गर्दैछौँ। अनि घन्टा कसरी लिनुहुन्छ र? 65, हजुर 6500। ल, घन्टाको 6500। हुन त यो प्रविधि पहिल्यै भित्रिसकेको रहेछ, तर यसलाई कृषकहरूले चाहिँ कमै मात्रामा प्रयोग गर्दै आइरहेको छैन। अहिले चाहिँ व्यापक रूपमा चाहिँ प्रयोग गर्दै आउनु भएको छ किसानहरूले। यो चाहिँ हामीले युट्युब टेलिभिजनतिर भिडियोतिर मात्र देखिरहेको थियौँ, आज चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ यो देखेका छौँ र यसको प्र्याक्टिकल्ली पनि हामी हेर्नेछौँ। जम्मा यसमा चाहिँ कतिजना कामदार चाहिन्छ यो मेसिनबाट यो धान काट्नको लागि चाहिँ?
यसमा दुईजना हो।
हजुर, दुईजनामै पुग्छ है,
एकजना हेल्पर हो।
एकजना हेल्पर। ओके, कति वर्ष पुग्नुभयो? सानै हुनुहुन्छ?
म 22।
22 वर्ष है। ओहो, ल छिटो सानो उमेरमा राम्रो प्रविधिको काम सिक्नु भएको रहेछ। ल, हाम्रो भाइको कामलाई पनि सबैजनाले सम्मान गरिदिनु होला, सबैजनाले चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँले आफ्नो सेफ्टी युज गरिदिनुहुन्छ। यो धुलोहरू उठ्ने भएको हुनाले चाहिँ भाइले आफ्नो सेफ्टीलाई पहिलो फर्स्ट प्रायोरिटी दिनुभएको छ। ओके, ल हामी अब भाइले धान काट्न सुरु गरिसकेपछि हामी तपाईँलाई यो दृश्यहरू देखाउनेछौँ। दर्शकबिन, यति बेला चाहिँ मेसिनले धान काट्न सुरु गरिसकेको छ भने लडेको धान काट्नलाई चाहिँ अलिकति मेसिनलाई पनि असहज हुने रहेछ, किनकि त्यो सिधा भएको धान काट्नु र लडेको धान काट्नुमा एकदमै फरक हुँदो रहेछ र त्यो कारणले गर्दा पनि यो बढी समय लाग्ने भन्ने कुरा चाहिँ त्यो कारणले हुँदो रहेछ, किनकि लडेको धानलाई उठाएर काट्नुपर्ने हुँदो रहेछ। त्यो कारणले गर्दा पनि एकदमै ढिलो हुने रहेछ। अब यो धान सिधा भएको थियो भने तपाईँको लगभग यसले यति बेला यो सबै यो एक लाइन सिधै सक्थ्यो, तर पनि लडेको धान काट्नलाई चाहिँ एकदमै जस मेसिनलाई नै गाह्रो भएको अवस्था हुँदो रहेछ। यति बेला चाहिँ धान मात्रै यसले काटिरहेको छ भने त्यसको धान मेन धान चाहिँ अहिलेसम्म झारेको छैन, सायद यो मेसिनभित्र।